आदरणीय दर्शकवृन्द नमस्कार, म वीर तिरुवा। हामी इसाझा मिडिया पार्टीद्वारा सञ्चालित हाम्रो साझा बहसमा छौँ। यति बेला हाम्रो साझा बहसमा आज हामी फरक विषयवस्तु ल्याएर चाहिँ बहस गर्दैछौँ। तपाईँहरूसँग सत्य तथ्य र निष्पक्ष समाचार सम्प्रेषण गर्ने आज हामी कृषि विषय बहस गर्दैछौँ र यति बेला हाम्रो कृषि विषय बहसमा हुनुहुन्छ कृषि अर्थविज्ञ, कृषि विकास कार्यालय कालीकोटका कार्यालय प्रमुख बालकराम देवकोटा हुनुहुन्छ। सर्वप्रथम बालकराम देवकोटा सरलाई हाम्रो स्टुडियोमा हार्दिक स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद।
साँच्चै आरामै हुनुहुन्छ?
एकदमै।
तपाईँ लामो समय अर्थविज्ञको रूपमा एउटा रिसर्चेबल सेक्टरमा चाहिँ तपाईँ काम गर्ने व्यक्तित्व हुनुहुन्छ। लामो समय कृषि क्षेत्रको अनुभव बटुलेर कालीकोट आइपुग्नु भएको छ। यो सन्दर्भमा तपाईँ कालीकोट आउँदै गर्दा तपाईँका चाहिँ अत्यन्तै परिवर्तनकारी चाहिँ तपाईँको चाहिँ योजनाहरू चाहिँ खास के रहेका छन् कृषि क्षेत्रमा?
Very nice. सुरुमा त मलाई पुरानो कथा बिउजाइदिनु भयो। म योभन्दा पहिला योजना अधिकृत तथा कृषि अर्थविज्ञ एवं कृषि विकास कार्यालय जुम्लामा कार्यालय प्रमुखको रूपमा काम गरेँ करिब 4 वर्षसम्म। र त्यहाँ अब अहिले मान्छेहरू मैले अर्ग्यानिकमा थुप्रै काम गर्यो र जुम्लालाई चाहिँ नेपालको पहिलो अर्ग्यानिक जिल्ला घोषणासहित, अर्ग्यानिक सर्टिफिकेसनसहित, प्रमाणीकरणसहित हामीले स्टिकर टाँस्ने सहित चाहिँ हामीले स्याउमा गएर हामीले बाहिर निर्यात गऱ्यौँ, जसले बङ्गलादेश पनि पठायौँ र नेपालका ठुला देश सहरहरू काठमाडौँ, पोखरा, विराटनगर, नेपालगञ्ज, धनगढी, सुर्खेत जस्ता बजारहरूमा चाहिँ हामीले जुम्लाको वस्तुलाई चाहिँ हामीले अर्ग्यानिक प्रमाणीकरण गरेर चाहिँ पठायौँ। अहिले चाहिँ जुम्लामा चाहिँ अर्ग्यानिक प्रमाणीकरण नभए पनि हामीले त्यो स्ट्यान्डर्डलाई त्यो कायम गरेर हामीले त्यो अर्ग्यानिक बाई डिफल्ट प्रोडक्सन गरेर चाहिँ हामीले त्यो काम गरेर चाहिँ हामी 4 वर्षसम्म काम गऱ्यौँ भने अहिले मान्छेहरू जुम्ला भन्ने बित्तिकै मान्छेहरू कृषिजन्य वस्तुको लागि चाहिँ हाइलाइट भइरहेको छ। त्यही काम गर्ने सिलसिलामा सरकारी तौरको सिलसिलामा म चाहिँ कृषि विकास कार्यालय कालीकोटमा सरुवा भएर आएँ। म आएको चाहिँ धेरै भएको छैन, 6 महिना मात्रै भएको छ। यो आइसकेपछि मैले सुरुमा त कृषिको महत्त्व वास्तवमा नेपाल अधिराज्यको चाहिँ सबैभन्दा उर्वर भूमि कालीकोट रहेछ भन्ने सोचेको छु र जुनेको जानेको पनि छु। मान्छेहरू भन्ने गर्छन् वास्तवमा कालीकोट भन्ने बित्तिकै अलिकति मान्छेहरू नेगेटिभ कुरा मात्रै सम्झन्छन्, खालि कालीकोट दुर्गम छ भन्छन्, बाटो गाह्रो छ भन्छ, भिड छ भन्छन्। तर म आउने बित्तिकै मैले चाहिँ सबै जिल्ला घुमेँ, कालीकोटको सबै गाउँपालिका पनि घुमेँ र यो भूमि भनेको नेपालको टप 1 भूमिमा पर्दो रहेछ। किनभने कृषिलाई चाहिने तिनवटै हावापानी, हावापानी 5 किसिमका छन्, जस्तै tropical, sub tropical, temperate, alpine र टुन्ड्रा। यी 5वटा हावापानी हो नेपालको हावापानी। र हामीलाई टुन्ड्रा र अल्पाइन हामीलाई चाहिँदैन, अल्पाइनमा बोट बिरुवाहरू हुन्छ भने कृषिलाई चाहिने ट्रपिकल, सब ट्रपिकल र टेम्परेट। यो भनेको चाहिँ
भने कालीकोटमा चाहिँ कस्तो खालको चाहिँ तपाईँको हावापानीहरू चाहिँ तपाईँको यहाँ चाहिँ फिजिबल छ?
म भन्दैछु, त्यो भनेको ट्रपिकल भनेको चाहिँ तराईको हावापानी हो, जस्तै सुर्खेत सरी नेपालको हावापानी। ट्रपिकल भनेको चाहिँ सदाबहार हुने, हरियो हुने, त्यसलाई चाहिँ उष्ण हावापानी भन्छ नेपालीमा। भने सब ट्रपिकल हावापानी भनेको चाहिँ उपोष्ण हावापानी, उपोष्ण भनेको चाहिँ मध्य पहाडको हावापानी र टेम्परेट भनेको चाहिँ शीतोष्ण हावापानी जहाँ पतझड हुन्छ त्यो हावापानी। र तिनटै हावापानी छ हेरै छ यहाँ। यो भनेको चाहिँ हामीले कृषिलाई चाहिने तिनटै हावापानी, स्याउदेखि लिएर अङ्गुरसम्म, ओखरसम्म, आँपदेखि लिएर लिचीसम्म, केरादेखि लिएर सुन्तलासम्म, कागतीसम्म, कफीसम्म, किवीसम्म सम्पूर्ण चाहिँ कृषिजन्य वस्तु चाहिँ उत्पादन हुने प्रचुर सम्भावना भएको चाहिँ जिल्ला चाहिँ कालीकोट रहेछ। तर हामीले यसलाई चाहिँ चिन्न पनि सकेका रहेनछौँ वास्तवमा। र हाम्रो यो प्रचुर सम्भावना हुँदा पनि हाम्रो कार्यक्रम कता कता लुके जस्तो पनि लागिरहेछ मलाई। कार्यक्रम एकातिर आइरहेछ भने हाम्रो जिल्लाको सम्भावना र हाम्रो चाहिँ कम्पेरिटिभ एडभान्टेज भन्छ, हामी चाहिँ तुलनात्मक लाभको आधारमा चाहिँ हामीले काम गर्नुपर्ने ठाउँ चाहिँ हामीले एकातिर छ भने हाम्रो चाहिँ प्लानिङको चाहिँ प्रोसेस चाहिँ अलिकति अर्कोतिर गइरहेको छ। त्यो भएर मैले चाहिँ पटक पटक समीक्षा गोष्ठीमा हाम्रो मन्त्रालयमा भनिरहेको छु। र अब चाहिँ हामीलाई काम गर्ने हामी बटममा प्लानिङमा जान दिनुहोस् तपाईँहरू, टप टु टप टु प्लानिङ होइन।
भने अब चाहिँ बटन अप प्लानिङको हिसाबले हेर्दाखेरि तपाईँ चाहिँ एउटा चाहिँ तपाईँको एग्रिकल्चर फाइनेन्स एक्सपर्टको हिसाबले चाहिँ तपाईँको यहाँ चाहिँ तपाईँको हाजिर हुनुहुन्छ। तपाईँ एकदमै एक्सपर्टिज भएको मान्छे कालीकोट आइपुग्नु भएको छ। कालीकोटी जनताका लागि एउटा सौभाग्य पनि हो, एउटा तपाईँको ठुलो भाग्यको रूपमा पनि चाहिँ त कालीकोटी जनताले तपाईँको विषयमा चर्चा गरेको पाइन्छ। विभिन्न ठाउँमा तपाईँ यो विषयमा चाहिँ तपाईँ कुरा गरेको पाइन्छ।
धन्यवाद।
यो सन्दर्भमा अब कालीकोटलाई चाहिँ एउटा अग्रगामी रूपमा चाहिँ कृषि क्षेत्रमा चाहिँ परिवर्तनका लागि तपाईँ खास रणनीति के?
अब मैले चाहिँ यहाँ आइसकेपछि तिनवटा काम गरिरहेको छु। एउटा मैले यहाँको जिल्ला दर्जाको काम गरिरहेको छु। जिल्ला दर्जा भन्दाखेरि यहाँको चाहिँ हामी अर्ग्यानिक मात्रै भन्छौँ, केमिकल फर्टिलाइजर नल्याउने रे भन्दाखेरि कर्णाली प्रदेश अर्ग्यानिक रे, तर यहाँ उत्पादन भएको गोठे मलहरू, प्राङ्गारिक मलहरू, झारपात कोही मलहरूको चाहिँ अथाह छ, त्यसलाई थाती राखेर बाहिरबाट यो तराईबाट आएका चाहिँ यो प्याकेटमा आएका चाहिँ प्राङ्गारिक मल भनेर चाहिँ हामी भगाभग 80-90 रुपियाँ प्रति किलो गरेर हामी किनिरहेको छौँ। यसलाई म अब यसलाई डाउन गरेर यहीँकै उत्पादन, यहीँकै किसान उत्पादन गरेको गोठे मल मैले 1 किलोको 10 रुपियाँ कायम गराएमा आधिकारिक रूपमा चाहिँ जिल्ला दर समितिमा राखेर श्रीमान प्रमुखज्यू जिल्ला अधिकारीज्यूलाई कन्भिन्स गराएर हामीले आधिकारिक रूपमा चाहिँ अब कालीकोटकै किसानहरूले उत्पादन गरेको प्राङ्गारिक मल, गोठको मल, राम्रोसँग कुहिएको, मोइस्चर भएको, कालो हातमा छम्दाखेरि चाहिँ चिस्यान हुने मललाई हामीले अब त्यसलाई प्याकेजिङमा चाहिँ हामी अब अहिले कार्यक्रममा चाहिँ बनाएको छैन, प्याकेजिङमा चाहिँ हामी आगामी दिनमा जान्छौँ। मूल्य कायम गरेर अब यहीँकै मललाई हामी किसान टु किसान, फार्मर टु फार्म गरेर चाहिँ हामी त्यो मललाई प्रेजेन्ट गर्छौँ। नम्बर 1। नम्बर 2, मैले अब रोड कोरिडोरमा चाहिँ हामीले यो सेरीघाटदेखि लिएर टाढीसम्म चाहिँ यो रोड कोरिडोर छ नि हाम्रो दायाँ बायाँ, यहाँ वास्तवमा पुरानो किसानले गरेको बस्ती देखिरहेको छौँ, मकै लगाएका छन्, फाटाफाटीको तरकारी गरेका छन्। अब यहाँ नभएर अब यसलाई चाहिँ दायाँ बायाँमा चाहिँ हामी रोड कोरिडोरमा चाहिँ सुन्तला जातको फलफुलहरू बगाउँछौँ दायाँ बायाँ बगैँचामा। हामी त्यसको लागि पनि कार्यक्रम बनाइसकेका छौँ, स्वीकृत भएर आइसकेको छ। त्यो कार्यक्रमलाई म त्यहाँ एकछिन तल्लो एकछिन चाहिँ हामी चाहिँ उपभोक्तासँग गएर हामी अब क्लस्टर लिन्छौँ। यो चाहिँ प्रस्ताव गरेर सूचना निकालेर विभिन्न प्रस्ताव लिएर यो कार्यक्रमबाट हुँदैन। म अब क्लस्टरमा जाने, क्लस्टर रोज्ने, यो क्लस्टर हामीलाई दिनुहोस्, हामी तपाईँलाई चाहिँ कृषिजन्य वस्तु दिन्छौँ र हामीलाई साथ दिनुहोस् भन्छु र त्यो गर्छु। अर्को कुरा चाहिँ म अब माथिल्लो लेक भेगमा जहाँ चाहिँ अब 2000देखि लिएर माथिल्लो भेगमा चाहिँ स्याउ ओखरलाई चाहिँ हामी प्रायोरिटी दिन्छौँ। त्यहाँ बगैँचा एक घर एक स्याउ बगैँचा अथवा एक घर एक ओखर बगैँचा, एक घर एक सुन्तला जातको बगैँचा, हामी त्यस्तो कार्यक्रम अगाडि ल्याउन सक्छौँ। नम्बर 2, मैले अब आज के गरेँ भन्दा आज मैले प्रस्ताव गरेर पठाएको छु सुर्खेत मन्त्रालयमा। अब यहाँ चाहिँ म आउने बित्तिकै पुरा किसान आउनुभएको थियो, आएर सर तपाईँ आउनुभएको रहेछ, धेरै खुसी छ सर भनेर मलाई फुलको गुच्छा लगाएर स्वागत गरेर उहाँले अलैँची दिनुभयो, एक पोका चाहिँ अलैँची। अनि उहाँले भन्नुभयो, म त्यो कुरा एकदमै मार्मिक रूपमा लिइरहेको छु, मैले म समीक्षा गोष्ठी पनि भनिरहेको छु मेरो मन्त्रालय मेरो माथिल्लो लेख निकायमा। उहाँले भन्नुभयो सर हजुर आउनुभएको छ, मेरो अलैँची चाहिँ मैले बजार पाइएन, यो बजारलाई कसरी लिने, बजार खोजिदिनु पऱ्यो सर भने। मैले तत्काल नेपालका दुईजना व्यापारीलाई फोन गरेँ, गर्दाखेरि उहाँले चाहिँ एकदम घटीको डरमा बोले र त्यसले गर्दाखेरि म अब के गर्छु भन्दाखेरि farmer gate to market gate अथवा किसान उत्पादन गरेको वस्तुदेखि लिएर किसानको बजारको नजिक बजारसम्म चाहिँ उपभोक्ता काम गर्ने किसानहरूलाई
उपभोक्तासम्म जो भ्यालु चेन अप्रोचमा चाहिँ काम गर्ने चाहिँ टार्गेट लिनु भएको छ। के भन्छ, आलीदेखि थालीसम्म, जो आलीदेखि थालीसम्मको चेन छ त्यो चेनको चाहिँ हरेक एक्टरमा काम गर्ने हिसाबले चाहिँ जानुहुन्छ तपाईँ।
आलीदेखि थालीसम्म भ्यालु चेनमा हो। त्यसले गर्दाखेरि मैले चाहिँ यहाँको चाहिँ अलैँची, यहाँको सुन्तला, यहाँको चाहिँ किवी, यहाँको लसुन, यहाँको टिमुरलाई मैले फार्मर ढुवानीको लागि मार्केट कनेक्टिभिटी, यसको चाहिँ कार्यक्रम भने मार्केट कनेक्टिभिटी, हामीले चाहिँ किसानलाई उत्पादन गरेको ठाउँबाट नजिकको रोड कोरिडोरसम्म 1 किलोमिटर बराबर, मैले यहाँ लेखेर ल्याएको छु, 1 किलोमिटर बराबर स्याउलाई 8 रुपियाँ, सुन्तलाले 8 रुपियाँ, त्यस्तै विभिन्न खालको चाहिँ हामीले केरा, प्याज, लसुन गरेर चाहिँ 1 किलोमिटरमा लगभग चाहिँ 8 रुपियाँदेखि लिएर चाहिँ 20 रुपियाँसम्मको चाहिँ हाई भ्यालु क्रपलाई चाहिँ जस्तै अलैँचीलाई यो चाहिँ वेट बढी जान्छ, कम जान्छ, भ्यालु बढी हुन्छ, यसलाई 1 किलोमिटरमा 25 रुपियाँ दरले चाहिँ हामी अब किसानलाई यो कार्यविधि प्रस्ताव गरेर पठाएको छौँ। सायद मन्त्रालयले, हाम्रो प्रदेश मन्त्रालयले स्वीकृत गर्छ होला। किसानले अब उत्पादन गरेको वस्तुलाई बजारसम्म लिनुको लागि हामी ढुवानी अनुदानमा लिन्छौँ। यसलाई चाहिँ दुईवटा उद्देश्य, एउटा चाहिँ किसानको खेर गएको वस्तु पनि मार्केटले पायो, दोस्रो यहाँका किसानले चाहिँ को कृषि पेसामा आकर्षित र युवाहरू, अहिले विभिन्न युवाहरू चाहिँ कृषिमा आकर्षित भइरहेछन्, तिनीहरूलाई पनि एउटा चाहिँ प्रोत्साहन र कृषिमा आकर्षित र एकदमै मान्यता र एकदमै दिगोको लागि, दिगो विकासको लागि पनि मैले चाहिँ गरिरहेको छु। यसले गर्दाखेरि अब
अब यो सँगसँगै मैले चाहिँ जस अर्थविज्ञज्यूलाई चाहिँ मैले चाहिँ के चाहिँ कुरा जोड्छु भने तपाईँले चाहिँ कृषि उपज वस्तुहरू छ, त्यो उपज वस्तुहरू चाहिँ उत्पादन गरेको कृषकको चाहिँ तपाईँको बारीदेखि लिएर उपभोक्तासम्म पुर्याउने जो एउटा भ्यालु चेन छ नि, त्यो चेन अप्रोचमा तपाईँ जानको लागि जानको चाहिँ खास मेकानिजम के, तपाईँ कसरी जानुहुन्छ?
त्यो पहिला चाहिँ अब म जिल्ला समन्वय प्रमुख अब चाहिँ पर्सि चाहिँ एउटा समीक्षा गोष्ठी हुँदैछ यहाँ, त्यहाँ पनि कुरो राख्छौँ। र स्थानीय तहमा हामीले एक दुईवटा महामाई गाउँपालिकाका प्रमुखलाई, तिला गाउँपालिका प्रमुखलाई हल्का कुरा गरिरहेको छौँ। अब अरू गाउँपालिकाका र मेयर साहब र अध्यक्षज्यूहरूलाई राखेर उहाँहरूको कार्यक्रम पनि राख्ने हो यहाँ। अब चाहिँ किसानहरूले उत्पादन गरेको वस्तुलाई हामीले चाहिँ केही हदसम्म त यहीँ जिल्लामै आपूर्ति हुन्छ होइन, त्यो पनि बढी भएको वस्तुलाई मार्केटमा लिएर कालीकोट जिल्लालाई एकदमै सकारात्मक र कालीकोट जिल्ला चाहिँ कृषिमा उर्वर भूमि हो भन्ने खालको चाहिँ वार्ता गर्छौँ। अहिले हजुरले भने जस्तै मार्केट च्यानल एउटा चेन छ नि, त्यो चेनबाट चाहिँ भ्यालु एडेडका चेनलाई उयो किसानको थालीदेखि बारीदेखि लिएर थालीसम्म, ठाउँदेखि लिएर गाउँसम्म यस्ता कुराहरू चाहिँ म राख्छु र यसको लागि चाहिँ किसानले सहभागिता चाहिँ हुनैपर्छ।
अनि अर्को कुरा चाहिँ तपाईँको अत्यन्तै चुनौतीपूर्ण चाहिँ कुरा छ यो भ्यालु चेन एप्रोच। किन भन्दाखेरि त्यो चेनको चाहिँ सबै एक्टरमा काम गर्दाखेरि चाहिँ एकदमै गाह्रो छ। किसानले उत्पादन गर्नुभयो, त्यसको चाहिँ तपाईँको त्यो मेटेरियलहरू कसले ट्रान्सपोर्टेसन गर्ने, अनि त्यो ट्रान्सपोर्टेसन गर्ने जिम्मा कसले लिने, अनि त्यसलाई चाहिँ ट्रान्सपोर्टेसन तपाईँको चाहिँ कुन माध्यमद्वारा चाहिँ ट्रान्सपोर्टेसन हुने, अनि त्यो ट्रान्सपोर्टेसन भइसकेपछि त्यो चिज कहाँ पुग्ने, अनि त्यो चिज तपाईँको चाहिँ मान्छेले चाहिँ तपाईँ कहाँ खरिद गरिदिने, अनि त्यो खरिद गरेर तपाईँ कहाँ सेल गर्ने।
हो हो
अब यो मान्छे चाहिँ कालीकोटमा चाहिँ तपाईँ एकदमै अल्पत्र छन्। तपाईँलाई लाग्छ, तपाईँ आउँदै गर्दाखेरि हेर्नुभयो होला विभिन्न प्रोजेक्टहरूले तपाईँको अथाह बिउहरू प्रदान गरिदिनु भएको छ, तर त्यो उत्पादन गरेको चिज चाहिँ कहाँ चाहिँ तपाईँको चाहिँ खपत हुने त्यो चाहिँ तपाईँको चाहिँ उहाँले चाहिँ तपाईँको जस तपाईँको चाहिँ महसुसीकरण गर्नुभएको छैन, त्यसको चाहिँ तपाईँको चाहिँ त्यो खपत हुन सक्छ कि सक्दैन त्यो कुरा चाहिँ हेरिदिनु भएको छैन। अब कैयन चाहिँ तपाईँको कृषकलाई ट्रेनिङ दिनुभएको छ, फार्मरतिर तपाईँको उहाँहरूलाई इन्क्रिज गर्नुभएको छ, इन्भल्भ गर्नुभएको छ, तर तपाईँको उहाँहरूको उत्पादन तपाईँ भोलि खपत कसरी गर्ने, अर्थात् तपाईँ त्यो उत्पादित चिजहरू तपाईँ कहाँ लिएर बिक्री वितरण गरिदिने। यो चाहिँ तपाईँको यति किसानमा चाहिँ अल्पत्र तपाईँको यो प्रोजेक्टहरू चलिराखेको छ। यो सन्दर्भमा खास तपाईँ भ्यालु चेन एप्रोचलाई जोडेर चाहिँ जाँदाखेरि तपाईँको खास सन्देश के, यसलाई कसरी गरेर कसरी चाहिँ तपाईँ अगाडि बढ्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
हो, यो हजुर ठिक कुरा गर्नुहोस्। म अब चाहिँ के होस् भन्दाखेरि अब यहाँ मेरो विचारमा 5-6 वटा चाहिँ एनजिओहरू काम गर्दैछन्। अस्ति यसो लिस्टिङ गर्दाखेरि थुप्रै ख्यातिप्राप्त भनौँ न, अब ख्यातिप्राप्त भनौँ कालीकोटमा काम गर्ने क्रीडा नेपाल, ओरिन्डेक होइन, आशा, सेडा जस्ता विभिन्न कार्यक्रमहरू, अनि अर्को चाहिँ सरकारी छ एउटा चाहिँ वातावरणमा काम गर्ने होइन, त्यस एएसडिपी,
एएसडिपी अनि त्यस्तै आशा होइन,
आशा हो, आशा, एसडिपी यिनीहरू रहेछन्। यिनीहरूसँग म के गर्छु भने चाहिँ कालीकोटमा चाहिँ एलायन्स गठन गर्छौँ, एउटा कृषिको चाहिँ एलायन्स, एउटा समन्वय समिति गठन गर्छौँ र हरेक कार्यक्रममा हाम्रा कार्यक्रमहरू डुप्लिकेसन नहुने खालको र तपाईँहरूले गरेका कार्यक्रमहरू र हाम्रा कार्यक्रमहरू के गर्ने, यसको लास्ट आउटपुट हामीले कहाँ लिने। जस्तै मैले भनेको अघि हजुरले भने जस्तै यहाँ उत्पादन वस्तुलाई चाहिँ बजार त चाहियो, हाम्रो किन्ने मान्छे को हुन् त्यो पनि खोज्नु पऱ्यो, किसानलाई त्यो त थाहा छैन, ढुवानी अनुदान दिए पनि दिनु पऱ्यो, किन्ने मान्छे पनि खोज्नु पऱ्यो। त्यो भएर म अब चाहिँ सुर्खेतको चाहिँ सुर्खेतका व्यापारीहरू र नेपालका व्यापारीहरूलाई चाहिँ हामीले चाहिँ यो हाई भ्यालु किन्नलाई चाहिँ मन्डीहरूसँग पनि होइन, त्यस्ता मन्डीसँग हामी सम्झौता गरेर चाहिँ जहाँसम्म लाग्छ पहिला एकचोटि हाई भ्यालु क्रपले चाहिँ एउटा उ गरिरहेको थियो, एउटा लिएर आएको थियो कि व्यापारी र किन्ने मान्छेको चाहिँ दोहोरो सम्झौता गरिदिएर कन्ट्याक्ट गर्नु पऱ्यो,
कन्ट्याक्ट गर्नु पऱ्यो नि त। उत्पादन हुने चिज त्यहाँबाट कलेक्टरदेखि तपाईँको चाहिँ उतातिर के भन्छ व्यापारीहरू, उहाँहरूसँग च्यानसँग तपाईँको आधिकारिक कन्ट्याक्ट भएन भने त तपाईँको गाह्रो छ।
व्यापारी जान्छ, खेर जान्छ। त्यही भएर चाहिँ मैले चाहिँ यो सुरुवात गरौँ, यसलाई चाहिँ कार्यविधिमा आइसकेपछि अब बाहिरको व्यापारीसँग हामी व्यापारी खोज्छौँ र भन्छौँ, प्रचार प्रसार गर्छौँ, राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलमा स्थानीय लेभलमा प्रचार प्रसार गर्छौँ र सुरुवात हो यो। सुरुवातमा केही अल्मलिरहने मान्छे पऱ्यो होइन, अब हामीलाई पनि गाह्रो होला, यो प्याकेजिङ पनि चाहिन्छ, यसलाई कार्टुन प्याकेजिङ पनि चाहियो कि लेबलिङ चाहियो, प्याकेजिङ चाहियो, गुणस्तर चाहियो, के हो जात चाहियो, सबै कुरा छ नि। यो वस्तु मेरो मात्रै भएन, त्यो हामी प्याकेजिङ एक्सपर्टाइज इन्टरप्राइज हुनु पऱ्यो, सर्टिफाई हुनु पऱ्यो, गुणस्तरयुक्त हुनु पऱ्यो, अर्ग्यानिक पनि हुनु पऱ्यो।
सेटिस्फाई हुनु पऱ्यो, क्वालिटी सेटिस्फाई
अब अहिले चाहिँ अर्ग्यानिक प्रायः हामी चाहिँ केमिकल फर्टिलाइजर यहाँ दिँदैनौँ, केमिकल इन्सेक्टिसाइड पनि दिँदैनौँ, केमिकल चाहिँ फङ्गिसाइड केही पनि दिँदैनौँ, तर हामीले अर्ग्यानिक मात्रै भनेको छौँ। अर्ग्यानिकलाई चाहिँ अर्ग्यानिक पनि तिन किसिमको अर्ग्यानिक छन्। म चाहिँ एउटा भन्छु यही सन्दर्भमा, एउटा अर्ग्यानिक सर्टिफिकेसन भयो, प्रमाणीकरण गर्ने भयो, एउटा पिजिएस भन्ने हुन्छ, एउटा पार्टिसिपेटेड ग्यारेन्टी सिस्टम, त्यसो समूहले यस निश्चित क्लस्टरमा उनीहरूले गरेपछि त्यो पनि अर्ग्यानिक हुन्छ। तर ओभरअल चाहिँ यो कर्णालीमा के भइरहेछ भन्दाखेरि जुम्ला र कालीकोटमा बाई डिफल्ट अर्ग्यानिक प्रोडक्ट भनेको चाहिँ त्यहाँ चाहिँ डिफल्ट चाहिँ छैन, केमिकल डिफल्ट चाहिँ छैन, तर शुद्ध चाहिँ किसानले आफ्नै गोटेमाल प्रयोग गरेर अर्ग्यानिक भयो। अब लेखेर चाहिँ भन्न चाहिँ पाइएन, अर्ग्यानिक हो भनेर लेखेर चाहिँ दिन पाइएन, तर मनस्थितिमा चाहिँ स्वतः पत्रमा चाहिँ यो चाहिँ अर्ग्यानिक वस्तु हुन्, यति भ्यालुएबल भनेर चाहिँ त्यो चाहिँ छ। र यहाँको अहिले हाइलाइट भएको चाहिँ वस्तु भनेको अलैँची, कालीकोटको अलैँची र कालीकोटको चामल क्वालिटी छ, एकदम क्वालिटीयुक्त छ, हाई डिमान्ड छ,
भने चाहिँ क्वालिटी चाहिँ छ भने जस तपाईँको चाहिँ बाह्य जिल्लामा चाहिँ तपाईँको बजार मार्केट राम्रो पाउँछ भने यदि चाहिँ हामीले अन्तर्राष्ट्रिय रूपमा पनि सेल गर्न चाह्यौँ भने पनि तपाईँको पाउँछ।
राम्रो पाइन्छ त्यो। फेरि अर्को कुरा के छ भने अहिले भर्खरै चाहिँ किसानहरूले, कालीकोटको किसानहरूले चाहिँ स्याउ बेचिदिए, मलाई यो अलिकति दुःख लागिरहेछ। अब यो ढुवानी अनुदान दिएपछि म के गर्छु भन्दा भदौको पहिलो हप्ता नभएसम्म हामी जहाँ स्याउ फल्छ त्यसलाई रोक्छौँ। ढुवानी अनुदान पाउने किसानले त्यतिखेरसम्म हाम्रो स्याउ रोक्नु पऱ्यो। मार्केटमा चाहिँ अब त्यति क्वालिटीयुक्त मार्केट हाई छ तर तल, तर मार्केट हाई भन्दैमा काँचा स्याउ लिएर बिक्री गर्ने र पछिल्लो राम्रो गुणस्तरयुक्त लिएर स्याउलाई चाहिँ मार्केटै पाइँदैन। त्यो भएर हामी अर्को सालदेखि भदौको पहिलो हप्ताभन्दा पहिला कोही कसैले पनि स्थानान्तरण नभएर छैन, काम गर्नु भएन।
हार्भेस्टिङ गर्ने खालको चाहिँ काम गर्नुहुन्न।
क्वालिटीयुक्त दिन्छौँ हामी, ढुवानी अनुदान दिन्छौँ, ए र बी ग्रेड बाहिर पठाउँछौँ स्याउको लागि, ए र बी ग्रेड बाहिर पठाउँछौँ र सी चाहिँ जिल्ला आधारमा प्रयोग गर्छौँ र डी चाहिँ प्रशोधन गर्छौँ, जहाँ चाहिँ जाम, जेली, त्यसपछि साइडरहरू हुन्छ, ब्रान्डीहरू हुन्छ। सानो जुम्लामा चाहिँ हाई ब्रान्डी, जुम्लाको एक बोतलको 500 ml को लागि 2500 2600 पर्छ, यति महत्त्वपूर्ण छ। त्यो पनि जुम्लामा मैले चाहिँ यहाँ ल्याउनु खोजिरहेको।
अब कालीकोटको चाहिँ तपाईँको स्याउ उत्पादन गर्ने कृषकहरूले कसरी तपाईँको त्यसलाई चाहिँ तपाईँको ग्रेडिङ गर्ने,
अनि ग्रेडिङ गर्नु त ग्रेडिङ विद्युत चाहिँ भोलि छैन, त्यो भएर यहाँ ग्रेडिङ सम्भव छैन। आफ्नै एउटा सानो एउटा लेबलिङ बनाएर हामी ए ग्रेडको यो, बी ग्रेडको यो भनेर चाहिँ आँखाले चाहिँ छुट्याएर अथवा चाहिँ एउटा लेबलिङ हुन्छ नि, आँखा र हातको साइज छुट्याएर चाहिँ हामी ए र बी छुट्याउँछौँ, त्यो समस्या हुँदैन।
आँखा र हातको साइजले चाहिँ मिलाउनु पर्यो।
ग्रेडिङ पनि यहाँ वास्तवमा पुरानो जुम्ला पनि दियौँ तर सिजनल चल्छ होइन, त्यो भएर ग्रेडिङ पेसेन्ट यहाँ आवश्यक छैन, बत्ती छैन यहाँ होइन, निरन्तरता छैन। त्यो भएर हामी लेबलिङ, हामी चाहिँ म्यानुअल होइन। म्यानुअल लेभलिङ दिएर यो भने ग्रेड हो, ग्रेडिङ ए ग्रेड हो, यो पनि बी ग्रेड हो, यो पनि सी हो भनेर चाहिँ हामी चाहिँ स्ट्यान्डर्ड छ नि त, यति एमएमदेखि यतिसम्मको भन्ने हुन्छ। त्यो भएर हामी अर्को सालदेखि यहाँको वस्तुलाई एकदमै ब्रान्डी बनाएर यहाँ हाई बास्ना आउने चाहिँ जुम्ला कालीकोटको स्याउ बास्ना आउँछ एकदमै है, राम्रो स्याउ क्वालिटीको छ, एकदमै राम्रो आउँछ, बास्ना आउँछ।
राम्रो छ क्वालिटी चाहिँ।
अहिले हाई डेन्सिटी स्याउ आइरहेको छ, तर जुम्ला कालीकोटमा त छैन होइन, जुम्लातिर छ। हाई डेन्सिटी स्याउ भनेको चाहिँ एक वर्ष फल्ने इटालियन स्याउ हो त्यो होइन, निर्यात योग्य स्याउ, आयात योग्य स्याउ हो। त्यो स्याउको चाहिँ बास्ना नै छैन, मान्छे त्यसमा आकर्षित छन्। हाम्रो यस्तो बास्ना छ कालीकोटमा, मेरो विचारमा यहाँ चाहिँ 10-12 जातको स्याउ फल्छ, 10-12 जातको स्याउ फल्छ, रेड छ, रोयल छ, डेलिसियस छ, विभिन्न खालका स्याउहरू छन्।
10-12 जातको स्याउ चाहिँ कालीकोटमा फल्छ।
ओखर त्यस्तै क्वालिटीको ओखर छ होइन। त्यस्ता वस्तुलाई हामीले चाहिँ कृषिबाट नै कालीकोटको पहिचान छ। वास्तवमा एकदमै राम्रो छ। मैले अस्ति आउने बित्तिकै अहिले भने होइन, मैले आउने बित्तिकै कालीकोटको पहिचानको सहित एउटा चाहिँ यहाँ होर्डिङ बोर्ड डिस्प्ले गरिदिएको छु। एउटा नाङ्गो बजारमा छ गेटमा, जुम्लाबाट क्रस हुने बित्तिकै यहाँहरू गएपछि हेर्नु होला। त्यसपछि यहाँ जिरो पोइन्टमा छ कालीकोटको मामलाको जिरो पोइन्टमा एउटा चाहिँ म जिरो हाम्रो दैलेख र कालीकोटको सिमानामा म होर्डिङ बोर्ड डिस्प्ले गर्छु। आउने बित्तिकै होर्डिङ बोर्डमा चाहिँ मैले चारवटा कुरा छु।
अनि त्यो होर्डिङ बोर्डमा चाहिँ खास के सन्देश तपाईँले दिन खोज्नु भएको छ?
कृषिलाई चाहिने वस्तु एकदम भूमि राम्रो भूमि हो, तिनवटै क्लाइमेट छ, यसमा चाहिँ फर्स्ट सम्भावना छ। अर्को कालीकोट चाहिँ पर्यटन क्षेत्र हो यो। यहाँ चाहिँ रोड राराको गेटवे हो यो, बडीमालिकाको गेटवे हो यो, मानसरोवरको गेटवे हो यो होइन। तिला कर्णाली र हुम्ला कर्णाली मुगु कर्णालीको सङ्गम स्थल भयो यो सेरीघाट। वरिष्ठ साहित्यकार अथवा राष्ट्रगुरु योगी नारायणनाथको जन्मभूमि भएको ठाउँ कालीकोट यो। नेपालको सबैभन्दा कान्छो जिल्ला पनि हो यो होइन। र यहाँ तिनवटै हावापानीमा यस्तो चाहिँ मलाई चाहिँ यस्तो भूमि यस्तो क्लाइमेट चाहिँ वास्तवमा यो नेपाल संस्कृति पनि छैन, चिसो अरू जिल्लामा छैन क्या।
नेपालका अरू जिल्लाहरूमा चाहिँ छैन
भएर चाहिँ यहाँको चाहिँ अब नेचुरल्ली यस्तो राम्रो छ होइन। तर पनि हामीले कालीकोटलाई चाहिँ भन्ने गर्छ नि मान्छे, कालीकोट भनेपछि चाहिँ तर्सिने खालको गर्छन् क्या।
भने चाहिँ यस्तो खालको चाहिँ तपाईँको म्याच्योर चाहिँ नेचर छ, यहाँको क्लाइमेट छ, योसँग एडजस्ट गरेर अब चाहिँ कृषि रणनीति कसरी चाहिँ अगाडि बढाउनु,
कृषि रणनीति म प्लानिङ अब मैले भनेको छु, आबादी प्रत्येक गाउँपालिकामा आबादी योजना बनाउँछु, 5 वर्षको पिरियडिक प्लान बनाउँछु।
पिरियडिक प्लान बनाउनु?
पिरियडिक प्लानमा चाहिँ अस्ति हल्का दुई अहिले नाम गरेँ, अनि महावाई गाउँपालिकाको गाउँपालिका अध्यक्षज्यू, तिला गाउँपालिकाको मेयर साहब, अनि कनकासन के अरे हाम्रो खाना चक्रको चाहिँ मेलखासम्म हल्का हल्का त्यस्तो चाहिँ औपचारिक वार्ता त होइन, हल्का उहाँहरूसँग welcome गर्दाखेरि मैले यो कुरा गरिरहेको छु। अब तपाईँहरू चाहिँ 5 वर्षको पिरियडिक प्लान बनाउनुहोस्, छुट्याउनुहोस् तपाईँको चाहिँ तपाईँको अल्पकालीन उद्देश्य के हुन्, मध्यकालीन उद्देश्य के हुन्, तपाईँको गोल कहाँ जाने हो, भेगै हिसाब गर्नु पऱ्यो नि त होइन। जस्तै यहीँ पनि छ खानाचक्र नगरपालिका, यहाँ तिनटै हावापानी छ, तर सेरीघाटमा चाहिँ एकदमै स्याउ सुन्तला फल्छ, माथि चाहिँ पाखामा चाहिँ स्याउ फल्छ।
स्याउ फल्छ, स्याउ फल्छ।
अब यसलाई चाहिँ कम भूगोलको हिसाबमा तपाईँ चाहिँ क्लस्टर वाइज गर्नुहोस्, यो सालमा यो काम गर्ने गर्नुहोस्। अनि यो यहाँ चाहिँ अब धान खेती पनि प्रशस्तै हुँदो रहेछ होइन, त्यस्ता चाहिँ काम गरौँ भनेको छु। जस्तो तिलकमा पनि त्यही भनेको छ। महावाई पनि अस्ति हाम्रो महावाई गाउँपालिका अध्यक्ष आएर उहाँले चाहिँ उहाँको सोच त एकदमै ठुलो प्लान रहेछ। अस्ति हल्का कुरा गऱ्यौँ, उहाँले त थोरै एउटा चाहिँ कृषिको चाहिँ फर्म खोल्ने भन्दै हुनुहुन्छ, सल्लाह लिउला भन्दै हुनुहुन्छ। त्यो भएर कालीकोटलाई अबका दिनमा एकदमै राम्रो। म अब के भन्छु भन्दाखेरि यसै मार्फत म नार्कलाई जुम्लामा छ नार्क, हर्टिकल्चर नार्क पनि छ, नेपाल यसको रिसर्च सेन्टर क्या, जसलाई कृषि अनुसन्धान केन्द्र भन्छ। राजीकोटमा चाहिँ बागवानीको, कृषि केन्द्र बजारमा चाहिँ बालीको, दुइटै नार्कलाई चाहिँ म आउटरिच प्रोग्राम राख्छु कालीकोटमा। म पर्सि गएर जुम्ला गएर तपाईँहरू चाहिँ जुम्ला मात्र नहेर्नुहोस्, हामी कालीकोटमा पनि आउनुहोस्। तपाईँहरू आउटरिच प्रोग्राम के कृषि गएर चाहिँ आउटरिच रिसर्च गर्ने के, तपाईँहरू हाम्रो प्लट हामी उपलब्ध गराइदिन्छौँ, तपाईँहरू हिउँदे फलफुलको लागि यो अथवा के को फल हो तपाईँहरू यहाँ रिसर्च गरिदिनुहोस्, प्लट लिनुहोस्, बालीको लागि पनि गर्नुहोस् भनेर चाहिँ म ती नार्कका मान्छेलाई पनि लिएर कालीकोटमा जोड्छु। अनि यहाँ भएको उत्पादनहरू अलैँची थुप्रै छ, यहाँ बेसार थुप्रै छ, प्रशोधन उद्योग पनि छैन यहाँ होइन। प्रशोधन केन्द्रलाई नि म चाहिँ अब
भने कालीकोट जिल्लाबाट चाहिँ के चाहिँ तपाईँको चाहिँ बाहिर हामीले चाहिँ तपाईँको निर्यात गर्न सक्छौँ?
निर्यात गर्छ भने बेसार पठाउँछौँ, अलैँची पठाउँछौँ, स्याउ पठाउँछौँ, सुन्तला पठाउँछौँ, अनि लसुन पठाउँछौँ, टिमुर पठाउँछौँ।
बेसार चाहिँ अलैँची पठाउन सकियो, स्याउ पठाउन सकियो, सुन्तला पनि पठाउन, सुन्तला चाहिँ सम्भावना रेट कम
सोला कालिकामा अनि अलिकति बगैँचा त त्यहाँ रहेछ होइन, यसमा चाहिँ राम्रो छ।
राम्रो छ त्यहाँ।
अनि यता यहाँ हाम्रो खाना चक्रको उति बरातोतिर पनि राम्रो रहेछ होइन छ। त्यो चाहिँ त्यसलाई पनि हामीले अहिले जिल्लामा आपत्ति भएर त समस्या भएन, तर खेर गएको र यहाँ मार्केट नपाएको किसानहरू मैले भएपछि
अनि यो तरकारीलाई कसरी सेल गर्न सकिन्छ? तपाईँको म्याक्सिमम् त बढी चाहिँ तपाईँ तरकारी प्रोडक्सन भइरहेको छ।
तरकारीलाई समस्या हुँदैन। तरकारीलाई चाहिँ हामी यहीँ गर्छौँ, किन बाहिर तरकारीसँग हामी कम्पिटिसन गर्न सक्दैनौँ, किनभने नेपालमा चाहिँ लगभग चाहिँ 10-20 रुपियाँमा चाहिँ पाइन्छ, यहाँ चाहिँ टमाटर चाहिँ 80-90 हुन्छ भने त्यो तरकारीलाई चाहिँ हामी यहीँ खपत गर्छौँ, बरु जुम्ला पठाउँछौँ क्या, मुगु पठाउँछौँ। तिनीहरूलाई चाहिँ हामी तरकारी तराईमा पठाउँदैनौँ। दैलेख पनि तरकारी आत्मनिर्भर छ, बरु जुम्ला चाहिँ तरकारीमा छैन, हामी त्यो तरकारीलाई माथि पठाउँछौँ, किनभने तरकारीका हामीले यहाँ पठाएको चाहिँ भ्यालु चाहिँ तरकारी महँगो हुन्छ, तराई तरकारी सस्तोमा पाइन्छ, हाम्रो तरकारी महँगो हुन्छ। त्यही भएर तरकारी चाहिँ हामी जिल्लामै खपत गर्छौँ, यहीँ गर्छौँ।
अनि योभन्दा हाई भ्यालु जो खेर नजाने भ्यालुलाई चाहिँ तरकारी त अलिकति लार्ज स्केलको हुन्छ, त्यसलाई हाई भ्यालु मानिँदैन होइन। जो टिमुर भयो, अलैँची भयो, यो बेसार भयो, सुन्तला स्याउ भयो, यी हाई भ्यालु भन्छ कि उच्च मूल्य भन्छ, यसलाई चाहिँ हामी बाहिर पठाउँछौँ। त्यस्तो चाहिँ कार्यक्रमहरू गरिरहेको छौँ र त्यही अनुसार मैले चाहिँ कार्यक्रम यो वर्षको प्लानिङमा चाहिँ हामीले सोचिरहेको छौँ।
भने चाहिँ तपाईँको एउटा चाहिँ एक्सपर्टिज, तपाईँ आफ्नो चाहिँ एक्सपर्टिजलाई कालीकोटमा देखाउनको लागि कुन कुन मूल्य श्रृङ्खलालाई बढी हिट गरेर जानुहुन्छ?
हामी तल्लो चाहिँ एग्रिभेटर हुन्छन्, त्यसपछि चाहिँ किसान हुन्छ, त्यसपछि चाहिँ खरिदकर्ता हुन्छन्, त्यसपछि उपभोक्ताहरू हुन्छन्। हामी चारवटा चाहिँ भ्यालुमा काम गर्ने मान्छेहरूलाई गर्छौँ र हामी चाहिँ अनुदान चाहिँ हाम्रो कृषि कार्यालयको हुन्छ, मन्त्रालयको हुन्छ, प्रदेश मन्त्रालयको, चारवटैले चाहिँ हामी चाहिँ गएर त्यसलाई चाहिँ बाहिर पठाउँछौँ। र जहाँसम्म लाग्छ हामी भ्यालु चेनमा पहिला हाई भ्यालु हुँदाखेरि काम गरे हुनाले भ्यालु चेनमा अलिक अनुभव पनि छ, किसान पनि एक्टिभ हुनुहुन्छ यहाँको किसानहरू, उहाँहरूलाई चाहिँ हामी बाहिर पठाउने चाहिँ सोचिरहेको छौँ। र यसमा चाहिँ सायद यो नेपाल यो मैले जो कार्यविधि पठाएर स्वीकृतिलाई पठाएँ, यो सायद कर्णाली प्रदेशको पहिलो हो कालीकोटले। अस्ति समीक्षा गोष्ठीमा पनि मैले भन्दाखेरि सचिवज्यू र मन्त्रीज्यूले पनि ठिक भन्नुभएको छ। यो कार्यविधि अब 2-4 दिनपछि चाहिँ स्वीकृतमा स्वीकृत हुन्छ। भइसकेपछि किसानलाई हामी अब उत्पादन गरेर खेर गयो भन्ने पाइँदैन नि, हामी चाहिँ स्वतः बजार चाहिँ पनि खोजिदिन्छौँ, किसानले आफै गर्नु पऱ्यो। यो किसान हामी बाहिर, अब बाहिर यो स्वीकृत भइसकेपछि हामी बाहिरको व्यापारी को हुन्, अलैँची कसले बिक्री गर्छ होइन, सुन्तला त खास मन्डी सुर्खेततिर भयो, यो अलैँची बेसार भनेको त अलि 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 माथिल्लो लेभलका मार्केटिङ उहरू हुन्छन्, तिनीहरूलाई चाहिँ हामी चाहिँ समन्वय गर्छौँ। र कालीकोटलाई चाहिँ अब कालीकोट होइन, तपाईँहरू कालीकोटमा सिक्न आउनुहोस्, यो चाहिँ ट्रेनिङ सेन्टर पनि हो, यो यहाँ सिक्न रहेछ यो ट्रेनिङ
भने चाहिँ तपाईँ एक्सपोजरका लागि तपाईँ डेमोन्स्ट्रेसनै गर्न चाहनुहुन्छ कालीकोटलाई।
एकदमै कालीकोटलाई एक्सपोजर
यहाँको तपाईँको चाहिँ अल्टिच्युडको हिसाबले पनि अत्यन्तै तपाईँको राम्रो छ, यहाँको सबै नेचर पनि राम्रो छ।
एकदमै राम्रो छ। रोड कोरिडोर छ, राराको रोड कोरिडोर छ, रारा जाने छ, एकदमै दिनरात छ।
रोड कोरिडोरको हिसाबले भन्ने हो भने पनि तपाईँको त्यो तिनवटा द्वार छ यहाँ, रारा जान पनि मिल्ने।
अब फेरि चाहिँ ऊ छ, फेरि
त्यसपछि तपाईँको चाहिँ यता बडीमालिका पर्यटकीय स्थलको द्वार पनि चाहिँ यतैबाट छ, अनि मानसरोवरको द्वार पनि यतै छ, अनि चन्द्रनाथ चाहिँ तपाईँको जाने द्वार पनि यहाँ छ।
द्वारमा यही छ, मानसरोवरको द्वार पनि यही हो, जुम्लाको चाहिँ एकदमै त्यो चन्दा गुरु चन्दा राराको चन्दा छ,
योगी नारायणनाथ तपाईँको जन्मेको भूमि र तपाईँ योगी नारायणनाथको चाहिँ तपाईँको भूमिमा चाहिँ भिजिट गर्नको लागि तपाईँको स्पेसली ठाउँ छ।
जन्मभूमि यहीँ छ, एकदमै एक छ, एकदमै एकदमै छ इतिहास।
त्यो भएको हुनाले पनि तपाईँको चाहिँ कृषि क्षेत्रलाई पनि यसलाई चाहिँ विशेष गरेर तपाईँ एक्सपोजरका लागि तपाईँ सबैलाई चाहिँ अनुरोध गर्न चाहनुहुन्छ।
एकदमै एकदमै यहाँ चाहिँ
अनि यो सँगसँगै कालीकोट जिल्लाको कुन कुन ठाउँमा कुन कुन चाहिँ तपाईँको चाहिँ कृषि क्षेत्रको पकेट बनाउँदा अझै उत्तम हुन्छ होला जस्तो लाग्छ तपाईँलाई?
ठिक। अब त्यही भने म अब यो रोड कोरिडोरमा चाहिँ बगैँचातिर जान्छु होइन, स्याउ बगैँचा र सुन्तला बगैँचाहरू। त्यसपछि तिलागुफामा स्याउको छ, अनि थिर्पुतिर चाहिँ थिर्पु र चिल्खायामा बालीको छ होइन, अन्न बालीको छ। अनि हाम्रो चाहिँ सानी त्रिवेणी भयो होइन, हाम्रो यो खानाचक्र भयो, यसका चाहिँ ठाउँमा चाहिँ आलु चाहिँ र तरकारीमा बद्रिकामा चाहिँ तरकारी भयो होइन। त्यस्ता कामहरू छौँ हामी चाहिँ। यहाँ फेरि अर्को पनि छ, भोलि विद्युतको पनि छ नि यहाँ त राष्ट्रिय प्रसारण लाइन चाहिँ यो जनताको पानी जनताको लगानी जुन लगानी छ नि नेपाल उसको चाहिँ जो फुकुट कर्णाली, यो चाहिँ यो भोलि भयो भने यसको चाहिँ झनै अर्को चाहिँ भूमि छ, एयरपोर्ट छ, फुकुट हाइवे विद्युत होइन, हाइड्रो पावरको चाहिँ छ, बन्दैछ।
फुकोट हाइड्रो।
यो बन्यो भने चाहिँ अझै यसको चाहिँ भ्यालु एड होला। एयरपोर्ट छ। त्यसले गर्दाखेरि यो जिल्ला चाहिँ नेपालको टप जिल्ला हो र यति मात्र हो कि भूगोल अलिक गाह्रो छ होइन, भूगोल हेर्दैमा डराउनु पर्ने छैन। अब बाटो पनि प्रायः प्रायः सबै गाउँमा गइरहेको छ, भूगोल गाह्रो छ। र अब म के सजेसन भने चाहिँ यहाँका बस्ने कालीकोटका बस्ने सबै पत्रकारहरू, सञ्चार माध्यमहरू, यहाँका जनप्रतिनिधिहरू, यहाँका किसानहरू, यहाँका युवा पिँढीहरूले सकारात्मक सोच चाहिँ गर्नुपर्ने भयो होइन। यो चाहिँ खालि अलिकति चाहिँ नेगेटिभ सम्झने र अलिक सबैबाट हामी सक्छौँ, हामी सक्छौँ र हामीले नगरे कसले गर्ने, अहिले नगरेर कहिले गर्ने, यस्तो चाहिँ त्यस्तो नारा चाहिँ जानु पऱ्यो।
त्यो नारासहित चाहिँ अगाडि बढ्न जरुरी छ।
यहाँ अलिक गहिरो कुरा छ, हामीले नगरेर कसले गर्ने, अहिले नगरेर कहिले गर्ने क्या, अहिले गर्ने हामीले हो नि, भोलि हामीले गरेपछि भोलि त्यस्ता कुराहरू चाहिँ सके सपारौँ, नसके नबिगारौँ, यस्ता मूल मन्त्रहरू प्रयोग गरेर चाहिँ हामी चाहिँ कालीकोटमा काम गर्न सोचिरहेको छौँ।
कहिले गर्ने? कस्तो सान्दर्भिक कुरा छ नि। हो।
र मैले मेरो टिमलाई पनि, कृषिमा काम गर्ने टिमलाई पनि मैले एक कुरा भन्छु, तपाईँहरू सजग हुनुहोस्, एकदमै ड्युटिफुल बन्नुहोस् र काम चाहिँ किसानलाई लगाएर कामहरू र समस्याहरूलाई सहजीकरण गर्नुहोस् भनेर सबै साथीहरू चाहिँ एक्टिभ हुनुहुन्छ।
तपाईँले अत्यन्तै महत्त्वपूर्ण चाहिँ कुराको खुलासा गर्नुभयो। यो कुरालाई चाहिँ कार्यान्वयन गर्न नौवटै पालिका प्रमुख, त्यहाँको कृषि शाखाको चाहिँ तपाईँको प्रमुखहरूले पनि साथ दिनुपर्छ होला जस्तो लाग्छ। अब तपाईँले उहाँहरूसँग कसरी कोलाबोरेसन गरेर जानुहुन्छ?
एकदमै एकदमै। म अब एउटा चाहिँ अब यसको भदौको दोस्रो हप्तातिर एउटा सम्मेलन गर्छु म कालीकोटमा। पत्रकारहरूलाई सम्मेलन बोलाउने, जनप्रतिनिधिलाई बोलाउने, विकास सहायता संस्था बोलाउने, यहाँको प्रशासनलाई बोलाउने, विकास प्रशासनलाई बोलाउने, अनि यस्ता लगायत चाहिँ पालिका प्रमुख, कृषि शाखा प्रमुख र त्यहाँको कार्यकारी अधिकृतहरूलाई बोलाएर एक दिन चाहिँ म अभिकरण गएर हाम्रा कार्यक्रम यी हुन्, हामी अब यसो जान्छौँ, सर्ट एनालिसिस गर्छु म। यहाँको थ्रेट यो हो, यहाँको चाहिँ सबल पक्ष यो, दुर्बल पक्ष यो, यहाँको अवसर यो, यहाँको चुनौती यो भन्ने कुरामा सर्ट एनालाइसिस गरेर चाहिँ एउटा चाहिँ सो गर्ने सोचिरहेको छौँ। अब कहाँसम्म साथ हुन्छ हेर्दै जाउँ।
भने चाहिँ सर्ट एनालाइसिस गरेर सबै पालिकामा कोलाबोरेसन गरेर जानुहुन्छ।
सबै पालिकालाई कोअर्डिनेसन गरेर चाहिँ जहाँसम्म लाग्छ उहाँले सहयोग गर्नुहुन्छ काली कृषि कार्यालयलाई उहाँले पक्कै पनि सहयोग गर्नुहुन्छ भन्ने आशा दिएको छ। सबै अहिले कालीकोट जुम्ला कालीकोटका चाहिँ सबै जनप्रतिनिधिहरू एकदम यङ र एकदम केही गरौँ भन्ने भावनाका चाहिँ आइरहनु भएको छ क्या। एकदमै राम्रा, एकदमै राम्रा मान्छेहरू आइरहनु भएको छ। उहाँले पक्कै पनि विकासको लागि चाहिँ पक्कै पनि साथ दिनुहुन्छ।
हामी करिब बहसको अन्तिमतिर आइपुगेका छौँ र कालीकोट जिल्लामा एउटा अर्थविज्ञको हिसाबले, कृषि विकास कार्यालय प्रमुखको हिसाबले तपाईँले कालीकोटे जनतालाई, कालीकोटका आम कृषकहरूलाई र अनि सरोकार राख्ने सम्पूर्णलाई चाहिँ के भन्न चाहनुहुन्छ?
कालीकोट चाहिँ एकदमै सम्भाव्यतापूर्ण भएको जिल्ला हो। एडभान्टेज तुलनात्मक लाभको आधारमा यहाँ सबै बाली, बागवानी, तरकारी सबै खेती हुन्छ र पर्यटन क्षेत्र पनि हो। यहाँको चाहिँ उर्वर भूमि पनि हो। यहाँको नेपालको चाहिँ एकदमै ऐतिहासिक जिल्ला पनि हो। त्यसले गर्दाखेरि हामी सबै साझेदारी संस्थाहरू, साझेदारी निकायहरू र किसानहरू, यहाँका जनप्रतिनिधिहरू, कालीकोट चाहिँ एकदम गर्विलो जिल्ला हो र यसले चाहिँ अरूलाई चाहिँ भोलि चाहिँ सकारात्मक सन्देश दिन जान सक्छ भन्ने चाहिँ भावना हामी सबै गरौँ र अहिले नगरे कहिले गर्ने र हामी नगरे कहिले गर्ने र सके सफा र नसके नबिगारौँ। यही मूलमन्त्रका साथ चाहिँ म यहाँबाट चाहिँ यहाँका कालीकोटवासीलाई चाहिँ हार्दिक अनुरोध अपिल गर्दछु।
आदरणीय दर्शकवृन्द, आज हामी एकजना कृषि अर्थविज्ञसँग थियौँ। उहाँले चाहिँ जुन आफूसँग भएको एक्सपर्टिज र कालीकोट जिल्लामा भएको सम्भावना के छ, कृषि क्षेत्रमा चाहिँ क्रान्तिकारी परिवर्तन कसरी गर्न सकिन्छ, कृषि क्षेत्र विकासलाई कसरी सस्टेनेबल रूपमा चाहिँ लिन सकिन्छ, कसरी स्थायित्व चाहिँ कायम गर्न सकिन्छ, हरेक किसानको चाहिँ उत्पादनलाई चाहिँ कसरी बजारसम्म पुर्याउन सकिन्छ, हरेक किसानलाई सम्मानजनक तरिकाले चाहिँ तपाईँको चाहिँ आफ्नो व्यवसायलाई चाहिँ कसरी डेमोन्स्ट्रेसन गर्ने र आफ्नो सिप कलालाई अरूलाई कसरी प्रस्तुत गर्ने र अनि बाहिरबाटको ज्ञानहरूलाई कसरी सिक्ने भन्ने कुराको चाहिँ महत्त्वपूर्ण चाहिँ हामी छलफल गऱ्यौँ। यस महत्त्वपूर्ण छलफलमा चाहिँ जो आफ्नो महत्त्वपूर्ण समय दिनुहुने कृषि विकास कार्यालयका कार्यालय प्रमुख तथा अर्थविज्ञ बालकराम देवकोटा सरलाई चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।